जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी मधेस प्रदेशमा भएको भ्रष्टाचारको बारेमा, योजनाहरूको खरिद बिक्री प्रकरणको बारेमा विशेष रूपमा चर्चा गर्दछौँ। हाम्रो बिचमा यतिखेर मधेस प्रदेश सरकारका भौतिक पूर्वाधार तथा विकास मन्त्री र एमाले संसदीय दलका नेता सरोज कुमार यादव हुन्छ। यादवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
बर्मलुट गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, हुँदा हुँदै योजना पनि बिक्री गर्न थाल्नुभयो। तपाईँलाई नपुगेको के थियो मन्त्रीज्यू?
यो निराधार असत्य कुरा हो, यो झुटो कुरा हो।
कसरी झुटो हुन्छ? प्रमाणहरू बाहिर आइसकेको छ, खरिद बिक्री भएको कुरा बाहिर आइसकेको छ।
सदनमा बोलेको विषय तपाईँले देख्नुभयो, मैले सदनमा टेबल गरेको विषय, मैले डाटा सहित बोलेको विषय तपाईँलाई जानकारीमा होला। तपाईँ एउटा चर्चित पत्रकार हुनुहुन्छ। हामीले मधेस प्रदेशको सदनमा जे डाटा पेश गरेका छु, यो देश र सङ्घीयता बचाउने एउटै दलले होइन। सङ्घीयता ल्याउनको निम्ति जति दलहरूले आफ्नो मेहनत गर्नुभएको छ, आफ्नो बलिदानीपूर्ण सङ्घर्ष गर्नुभएको छ, यो सबै सचिने र सबै सोचेर अगाडि बढ्ने बेला हो। त्यसो भएको कारणले गर्दा
तर तपाईँले चाहिँ पैसा लिएर योजनाहरू बिक्री गरेको प्रमाणहरू बाहिर आयो।
त्यो
माओवादीले प्रमाण पेश गरिसक्यो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले
एउटा प्रमाण तपाईँसँग छ वा माओवादीका दलका नेताले वा माओवादीका कुनै नेताले पेश गरेको कुनै प्रमाण छ?
कुनै पनि योजना तपाईँले दिनुभन्दा पहिला 10% माग्नुहुन्छ अरे सांसदसँग, नेताहरूसँग,
त्यो त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। त्यसमा कुनै सत्यता छैन।
कसरी सत्यता छैन?
किन सत्यता?
सांसदले भनेका छन्, माओवादी सांसदले तपाईँको नामै कोट गरेर भनेका छन्।
छैन भने त्यो माओवादी सांसदले के बोल्यो, माओवादीका दलका नेताले के बोल्यो, अहिले त्यही विषय अहिलेको सरकारले उजागर गर्दैछ।
तपाईँलाई थाहा छैन?
आज तपाईँलाई थाहा छ, म एक हप्ताको लागि गृहमन्त्री भएको थिएँ, गृह कानुन तथा सञ्चार मन्त्री भएको थिएँ। पुरै प्रदेशमा सुराकी भत्ता मन्त्रीले ब्रह्मलुट गर्यो भन्ने जुन चर्चा थियो, म एक हप्ताको लागि आएँ, नेकपा एमाले दलको नेता, म गृहमन्त्री हुँदाखेरि सुराकी भत्ता नै खारिज गरिदिएँ। सुराकी भत्ता खारिज गर्ने पहिलो प्रस्ताव लिएर क्याबिनेटमा जाने मन्त्री म हो। अनि अरूले सुराकी भत्ताको नाममा मधेसमा अहिले मधेससँग प्रहरी छ
होइन? सर्वोच्च अदालतले एउटा निर्णय गर्यो, कुनै पनि सांसदहरूलाई तपाईँले पैसा दिनु हुँदैन।
त्यो ठिक हो, त्यो ठिक हो। त्यो के हो भने होइन, त्यो सामान्य सर्वोच्च अदालतले गरेको निर्णय।
दिनु गलत हो तर तपाईँले निर्णयको विपरीत गरेर पैसा बाँड्नु भएको छ।
गरेको छैन। म तपाईँलाई बताउँछु,
अदालतलाई तपाईँले छ नि अवहेलना गर्नु भएको छ।
सामान्य सर्वोच्च अदालतलाई हामीले कहिले के अरे अवहेलना गरेका छैनौँ। किन भन्दाखेरि म तपाईँलाई डाटा दिन्छु, सङ्घमा पनि, केन्द्रमा पनि र प्रदेशमा पनि के हुन्छ भने के अरे संसद विकास कोष जो विगत तपाईँको झन्डै 6 वर्षदेखि निरन्तर चलिराखेको थियो, त्यो अहिले रोकियो। किन रोकियो भने सामान्य सर्वोच्च अदालतको डिसिजन भयो, निर्णय भयो कि मान्यहरू विकास निर्माणको प्रतिनिधित्व नगर्ने, मान्यहरूले नीति निर्माण बनाउने, मान्यहरूले प्रदेशसभाका सदस्यहरूले नीति निर्माणहरू कानुन बनाउने थलो हो। त्यसो भएको कारणले गर्दा त्यो चिज काटियो। भनिसकेपछि यो बजेट खर्च गर्ने आधार के हो त?
योजनाको स्रोत
होइन, प्रदेश सभाका सांसदहरूलाई तपाईँले किन पैसा बाँडेको त्यसमा?
पैसा बाँटेको छैन, म तपाईँलाई बताउँछु क्या, होइन पैसा बाँटेकै छैन, म बताउँदैछु।
झुटो कुरा नबोल्नुहोस् मान्छु। तपाईँ भविष्यमा मुख्यमन्त्री बन्ने मान्छे, एमालेको संसदको नेता, तर तपाईँ जस्तो नेताले जनतालाई सही कुरा बोल्नु पर्दैन।
त्यही भएर त केही चिजहरू जुन भ्रम छ नि, त्यही
तपाईँ माथि यति धेरै आरोप लगाएका छन् त्यहाँका जनताले,
चिज जुन जनतामा, आम नेपाली जनतामा, आम मधेसी जनतामा जुन भ्रम छ त्यो चिज क्लियर गर्न चाहन्छु। म तपाईँलाई बताउँ कि हाम्रो संसद विकास कोष हट्यो, मधेस प्रदेश सरकारले सञ्चालन गर्ने मान्यहरू प्रदेशसभा सदस्यहरूको संसद विकास कोष हटिसकेपछि हामीले अब योजना सङ्कलन गर्ने, रेड बुक तयार गर्नको निम्ति, मधेस प्रदेश सरकारको बजेट तयार गर्नको निम्ति रेड बुकमा इन्क्लुड हुने, इन्ट्री हुने योजना कहाँबाट ल्याउने भन्दाखेरि त्यसको स्रोत त हुनु पर्यो नि। त्यसको स्रोत भनेको वडा हुन्छ, त्यसको स्रोत पालिका हुन्छ, त्यसको स्रोत जनप्रतिनिधि हुन्छ, त्यसको स्रोत आम जनता हुन्छ, त्यसको स्रोत तपाईँको चाहिँ नि विभिन्न निकायका संस्थाहरू हुन्छ। त्यसको निम्ति हामीले के भनेको थियौँ भने माननीयहरूले जुन निर्वाचन क्षेत्रबाट आफू प्रतिनिधित्व गर्दै हुनुहुन्छ, जुन प्रदेश सभाका सदस्यले जुन निर्वाचन क्षेत्रबाट जुन निर्वाचन छैन, बाँटेकै छैन, जुन निर्वाचन क्षेत्रबाट छैन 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 छैन, त्यो गलत कुरा हो, गलत, त्यो गलत कुरा छैन छैन, त्यो बिल्कुल गलत कुरा हो।
अनि उनीहरूलाई तपाईँले पैसा किन बाँड्ने? किन तपाईँलाई पैसा आउँछ, पैसा बाँड्दा 10% आउँछ, उनीहरूले टेबल मुनिबाट तपाईँलाई पैसा दिन्छन्, ब्रिकेस दिन्छन्, कसरी गलत हुन्छ मान्छे?
म तपाईँलाई बताउँछु, तपाईँ एकछिन धैर्य गरिदिनुहोस्, म वास्तविकता भन्दैछु।
वास्तविकता भन्नुहोस् है, सत्य कुरा बोल्नुहोस्।
वास्तविकता सङ्घमा पनि के प्र्याक्टिस हो भन्दाखेरि सङ्घमा पनि संसद विकास कोष थियो नि, प्रदेशमा मात्रै थियो र सङ्घमा पनि केन्द्रमा पनि संसद विकास कोष थियो, तर अहिले प्रदेशलाई बढी आकलन हो। सङ्घमा हिजोको मितिमा संसद विकास कोष चलेको थियो कि थिएन भन्दा थियो, र प्रदेशमा पनि थियो। सङ्घको नकल गर्यो प्रदेशमा। अहिले जब तपाईँको सामान्य सर्वोच्च अदालतले क्यान्सल गरिसकेपछि, खारिज गरिसकेपछि हामीले के गर्यो भने अब तपाईँहरूको संसद विकास कोष त हट्यो भनिसकेपछि अब तपाईँले गर्ने के भन्दाखेरि आफ्नो क्षेत्रबाट आफू प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्रको विभिन्न योजनाहरू यति करोडभित्र एउटा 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 डेडलाइन दिएका थियौँ। त्यो पाँच छैन भन्दैछु त म, योजना दिया हो, पैसा कहाँबाट?
होइन, सांसदलाई पैसा बाँड्ने हो त, योजना किन दिने?
योजना यो मानेमा दिएको हो कि उहाँ सुन्नु न, जनताको प्रतिनिधित्व हो नि, जनताको प्रतिनिधि भइसकेपछि त्यहाँको विकास निर्माणको नेतृत्व गर्ने, त्यहाँको सुशासनको नेतृत्व गर्ने, त्यहाँको सामाजिक तपाईँको सुरक्षाको नेतृत्व गर्ने, त्यहाँको सामाजिक विकृति अन्त्य गर्ने नेतृत्व गर्ने, यो गर्नुपर्छ कि पर्दैन?
किनभने तपाईँलाई पैसा आउँछ योजना दिँदाखेरि।
जनप्रतिनिधिको काम के हो? जनप्रतिनिधिको काम त आफू निर्वाचित भएको क्षेत्रको, आफू निर्वाचित भएको तपाईँको ठाउँको विकास निर्माणको प्रतिनिधित्व गर्ने होइन। संसद विकास कोष हट्यो, छै ठिक छ, सम्मानित सर्वोच्च अदालतलाई धन्यवाद दिन्छु, तर माननीय प्रदेश सभाका सदस्यहरूले त्यो क्षेत्रमा रहेका विभिन्न विभिन्न जनताकै न पैसा दिया छ।
उनीहरूले त जनताको काम गर्ने हो क्या, तपाईँले पैसा दिने होइन, परियोजना दिने होइन।
म तपाईँलाई प्रश्न पार्न चाहन्छु, यो यसमा धेरै ठुलो गलतफहमी हो, यो धेरै ठुलो यसको कुप्रचार हो यसमा।
होइन, नजिर छ मधेस प्रदेशमा योजनाहरू बिक्री हुन्छ भन्छु, इतिहास साक्षी छ, वर्तमानमा पनि बिक्री भइराखेको छ।
होइन सुन्नु न, छैन सुन्नु, त्यसको म तपाईँलाई म ज्वलन्त उदाहरण दिन्छु, सुन्नु न, यसको उदाहरण त मसँग लिनु पर्यो नि हजुरले।
एकजना माओवादी सांसदले नाम नबताउने शर्त मलाई के भन्यो थाहा छ? सरोज कुमार यादवलाई सोधिदिनुहोस् ऋषि धमलाजी, उहाँले एउटा योजना खरिद बिक्री गर्दाखेरि करिब करिब 10-20 लाख रुपियाँ गोजीमा हाल्नुहुन्छ,
अब एउटा योजना भनेको कति लाखको योजना म तपाईँलाई बताउँ, सुन्नुहोस् एकछिन, म तपाईँलाई बताउँछु।
50 लाखकोमा, 1 करोडकोमा तपाईँलाई 10% आउँछ अरे क्या।
यो चिज तथ्यमा टेक्नु पर्यो नि। तथ्य के हो त भन्दाखेरि हामीले म भौतिक पूर्वाधार विकास मन्त्री भइसकेपछि 7 वर्षको प्रदेश सभाको इतिहासमा पहिलोचोटि इतिहासमा मेरो मन्त्रालयबाट, मैले प्रतिनिधित्व गर्ने मन्त्रालयबाट मैले झन्डै 17 अर्ब रुपियाँ बराबरको टेन्डर गरेको छु। त्यो के चुनौती होइन अरूको लागि? म मन्त्री भइसकेपछि एक निर्वाचन क्षेत्रमा एक सडक भनेर प्रति निर्वाचन क्षेत्र मधेसमा रहेको 64वटा निर्वाचित क्षेत्रमा तपाईँको 15 करोड रुपियाँ बराबरको दरले 64वटा सडकको टेन्डर गरेँ।
होइन, तपाईँले त बजेटै ह्याक गरिदिनु भएछ, चर्चा छ मधेस प्रदेशमा सरोज कुमार यादवले।
बजेट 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 त मैले होइन, बजेट मैले ह्याक गर्ने होइन नि,
होइन, तपाईँको संयन्त्र क्या, तपाईँको त्यो शक्ति छ नि त त्यहाँ त मधेस प्रदेशमा तपाईँले जे भने त्यही हुन्छ।
होइन मेरो संयन्त्रले कसरी गर्छ म तपाईँलाई बताउँछु। होइन सुन्नुहोस्,
तपाईँलाई मान्छेहरूले के भन्छ थाहा छ? छाया मुख्यमन्त्री हो सरोज यादव।
छाया मुख्यमन्त्री त भन्दैन, के भन्छ भने मधेस प्रदेश, अब त्यो त होइन सुन्नुहोस् म तपाईँलाई बताउँछु।
रणनीति बनाउने, पैसा कमाउन,
अहिलेको मधेस प्रदेश सभाको तपाईँको चाहिने आँकडा त तपाईँलाई थाहा होला नि। मधेस प्रदेश सभामा सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा नेकपा एमाले हो, त्यो दलको म संसद दलको नेता हो। अहिलेको सरकारमा म दोस्रो मर्यादाको मन्त्री छु, ठिक छ?
तर के गर्नुहुन्छ त्यहाँ?
होइन भनिसकेपछि होइन सुन्नु न, म हजुरलाई बताउँछु, म हजुरलाई बताउँछु।
मुख्यमन्त्री अगाडि तपाईँले केही गर्न सक्नुहुन्छ? उहाँले गरेको कुराहरूको तपाईँ खण्डन गर्न सक्नुहुन्छ, प्रतिवाद गर्न सक्नुहुन्छ? बताउनुहोस् न।
भनिसकेपछि सबैभन्दा ठुलो राजनीतिक दलको के त्यहाँको मधेस प्रदेशमा हुने हरेक खालको तपाईँको निर्णयमा नेकपा एमालेको सहभागिता हुन्छ कि हुँदैन?
अहिलेसम्म भएको छैन।
किन छैन?
नेकपा एमाले गरेको अहिलेको सरकारमा रहेर अहिलेको सरकारको सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा मध्य प्रदेशको सरकारमा छ। हामीसँग 4वटा मन्त्रालय छ, 4वटा मन्त्रीसहित हामी सरकारको नेतृत्व गरेर म आफै त्यहाँ मध्य प्रदेशको सरकारमा छु। म तपाईँलाई निवेदन के गर्न चाहन्छु भने तपाईँ मार्फत नेपाली जनतालाई, मधेसी जनतालाई के म सूचना दिन चाहन्छु त भन्दाखेरि हामी जसमा पनि भागीदारी हुन्छौँ, हामी अब जसमा पनि भागीदारी हुन्छौँ। कहिलेकाहीँ के हुन्छ भने होइन, सुन्नुहोस्, भ्रष्टाचार त भएकै होइन।
त्यसो भ्रष्टाचारमा पनि तपाईँ अपनत्व लिन तयार हुनुहुन्छ?
म तपाईँलाई बताउँछु, म तपाईँलाई के बताउँछु भने काम गर्दै जाँदाखेरि सबै चिजहरू तपाईँको चाहिँ राम्रै हुन्छ भन्ने कुरा होइन, फल्ट हुन्छ, त्रुटि हुन्छ भनिसकेपछि जसको भागीदारी लिने अब जसको भागीदारी लिने भन्ने कुरा नलिने भन्ने कुरा हुँदैन। त्यसो भए कारणले गर्दा नेकपा एमाले, नेपाली कङ्ग्रेस, जनपन्थ र लोसपा चारजना राजनीतिक दलहरू हामी सरकारमा सहभागी छौँ। हामीले अहिले गरेका विकास निर्माणको राम्रो कामको जस पनि लिने हो। बाई the way कुनै नराम्रो काम भएको पनि छ भने त्यसको अब जसको भागीदारी पनि हामी नै हुन्छौँ।
तर मध्य प्रदेशका मन्त्रीहरूको सुराकी खर्चको व्यापक चर्चा छ नि,
म बताउन चाहन्छु तपाईँलाई, सुराकी अहिले जुन तपाईँले भन्नुभयो नि माओवादी लगायतका राजनीतिक दलहरू तपाईँमाथि आक्रमण गरिरहेछ, तपाईँ निशानामा हुनुहुन्छ।
व्यापक सुराकी
म तपाईँलाई बताउँ, म मन्त्री भइसकेपछि म भौतिक मन्त्री थिएँ, केही समय अगाडि मैले दुईवटा थप मन्त्रालयको जिम्मेवारी मैले प्राप्त गरेँ। मैले प्राप्त गरिसकेपछि सुराकी भत्ता भन्ने विषय यति नै तपाईँको चाहिँ भ्रष्टाचार भयो भनेर तपाईँको चर्चा परिचर्चा थियो। म आउन बित्तिकै मेरो पहिलो निर्णय गृह सञ्चार तथा कानुन मन्त्रीको हैसियतले म पहिलो निर्णय गरेको छु सुराकी भत्ता नलिने। मध्य प्रदेशसँग प्रहरी छैन, मध्य प्रदेशको सरकारको नियन्त्रणमा प्रहरी छ, प्रहरीको नाममा सुराकी भत्ता खान मिल्छ?
खाइरहेछ सुराकी भत्ता।
त्यही न म अन्त गरिसकेँ। म नै मन्त्री भइसकेपछि त्यो चिज तपाईँको चाहिँ नि खारिज गर्दै हो। पहिलो प्रस्ताव, पहिलो निर्णय गर्दाखेरि मन्त्रीको रूपमा त्यो मन्त्रालयमा गएर, गृह मन्त्रालयमा गएर मैले निर्णय गर्दाखेरि सुराकी भत्ता आज उपरान्त नलिने र त्यो खारिज गर्ने। म तपाईँलाई बताउँ सुराकी भत्ताको नाममा कति भ्रष्टाचार भएको छ?
भन्नुहोस् न, कसले गर्यो, कति गर्यो,
सुराकी भत्ता प्रतिपक्षमा रहेका माननीयहरू, अहिले नामै भन्छु म तपाईँलाई, प्रतिपक्षमा रहेका माननीयहरूले नै अहिले तपाईँले कुरा गर्नुभयो माओवादी संसदीय दलका नेता त्यो बेलामा तपाईँको चाहिँ नि के अरे गृह सञ्चार कानुन मन्त्री हुँदाखेरि उहाँले नै तपाईँको झन्डै 26,70,000, भरत शाहले 26,70,000 रुपियाँ, 26,70,000 रुपियाँ गर्दैन गरेको सुराकी फेरि कहाँ छ प्रहरी?
नाम भन्नुहोस् तपाईँ, भन्नुहोस्। को भरत शाहले? ठ्याक नाम भन्नुहोस्, को? भरत शाहले 26,70,000 भ्रष्टाचार गर्नुभयो,
प्रहरी मार्फत सुराकी गर्ने हो। मध्य प्रदेशसँग प्रहरी छ? छैन नि। अनि गर्दैन गरेको सुराकी कागज मिलाएर खानुभयो, त्यसको मैले विरोध गरेँ, त्यो काटिदिएँ।
तर भरत शाहले तपाईँको नाम पोल्नु भएको छ।
त्यो सुन्नुहोस्, म तपाईँलाई बताउँछु, अन्य मन्त्रीहरूले पनि, त्योभन्दा अगाडिको मन्त्रीहरूले पनि गर्नुभयो। म तपाईँलाई बताउँछु, म मन्त्री भइसकेपछि जब सुराकी भत्ता काटेँ नि, मसँग डाटा छ, थुप्रै मान्छेहरूले तपाईँको चाहिँ नि झन्डै झन्डै तपाईँको 14 जनाले सुराकी भत्ता बापत तपाईँको आफ्नो खातामा जम्मा गरेको रकम फिर्ता, झन्डै तपाईँको करोडौँ रुपियाँ जम्मा भयो नि।
कति पैसा जम्मा गरे? नाम भन्नुहोस्, 14 जनाको नाम भन्नुहोस्, ल भन्नुहोस् नाम।
नामै भन्छु, निवर्तमान मुख्यमन्त्री सरोज कुमार यादवले 3 लाख रुपियाँ फिर्ता गर्नुभयो। उहाँलाई मैले सोद्धाखेरि मलाई थाहै छैन कसरी मेरो खातामा आयो।
सरोज कुमार यादवले पनि 3 लाख भ्रष्टाचार गर्नुभयो सुराकी खर्च।
होइन, भ्रष्टाचारमा भन्दिनँ, उहाँको खातामा 3 लाख रुपियाँ गएको जब सूचना पाउनुभयो, मलाई नै भन्नुभयो, ए त मैले सुराकी गरेकै छैन, मेरो खातामा कसरी सुराकी भत्ता बापत आयो पैसा भनिसकेपछि उहाँले फिर्ता गर्नुभयो। त्यसपछि जगदीश रेग्मी, वीरेन्द्र कुमार यादव कर्मचारी, वीरेन्द्र कुमार यादव कर्मचारी, अर्जुन कुमार शर्मा कर्मचारी, वीरेन्द्र कुमार यादव कर्मचारी। त्यसपछि नेपाली कङ्ग्रेसको तर्फबाट केही समय, केही दिन तपाईँको के अरे मोहम्मद समीम पनि के अरे गृहमन्त्री हुनुहुन्थ्यो, ठिक छ, उहाँले पनि सूचना पाउनुभयो कि वास्तवमा मेरो खातामा सुराकी भत्ता बापतको पैसा आयो अरे, उहाँले पनि फिर्ता गर्नुभयो।
कति पैसा गएको छ उहाँको खाता?
उहाँले फिर्ता गरेको पैसा कति हो भने मोहम्मदले कति कति यस्तै के अरे कति 1.75 लाख रुपियाँ जति फिर्ता गर्नुभएको छ। मैले भन्न खोजेको कुरा के हो भने उमेश कुमार ढकाल, कृष्णहरि पुष्कर, जगदीश रेग्मी, वीरेन्द्र कुमार यादव, अर्जुन कुमार शर्मा, तपाईँको रोहित दाहाल, शान्ता चौधरी, तपाईँको चाहिँ नि अनि मान्य शत्रुघ्न प्रसाद सिंह। यो नेकपा एमाले मन्त्री भइसकेपछि नजानिदो पाराले प्राप्त गरेको सुराकी भत्ताको रकम फिर्ता गर्ने, अहिलेको सरकारमा रहेको नेपाली कङ्ग्रेसको पूर्व मन्त्रीले, म तपाईँलाई बताउँछु, म तपाईँलाई बताउँछु, एकैछिन मेरो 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 कुरा सुनिदिनुहोस् न।
लालबाबु राउतले के भन्नुभएको छ? सरोजी तपाईँको नाम कोट गर्नुभएको छ मसँग नेपाली बहसमा, सबैभन्दा भ्रष्ट मन्त्री भनेको सरोज यादव भन्नुभएको छ उहाँले।
अहिले तपाईँको चाहिँ नि के अरे नेपाली कङ्ग्रेसको कुनै मन्त्री कुनै बेलामा तपाईँको चाहिँ नि के अरे गृहमन्त्री हुनुभयो, उहाँको खातामा पनि पैसा आयो, उहाँले नैतिकताको हिसाबले फिर्ता गर्नुभयो। नेकपा एमालेको मन्त्रीले फिर्ता गर्नुभयो। अहिलेको प्रतिपक्षमा रहेको मान्य के अरे पूर्व मन्त्रीहरूले पैसा फिर्ता गर्नु पर्दैन? पर्नुपर्छ नि, गर्नुपर्छ नि। यो किन गरेन भन्दाखेरि अहिले यो टड्कारो विषय हो। म त्यति मात्र होइन, त्यहाँका मन्त्रीहरूमाथि उसुल उपरका बेरुजु छन्, उसुल उपर गर्नुपर्ने राज्यको प्रदेश सरकारको उसुल उपरको बेरुजु हो। यो के हो? यो छानबिन गर्नुपर्ने विषय त होइन, यो त फिर्ता गर्नुपर्ने विषय हो नि। किन फिर्ता गरेनन् भनिसकेपछि यो विषयहरू अहिलेको टड्कारो विषय हो, यो विषयहरू अहिलेको ज्वलन्त विषय हो। विगतमा गरेका केही अनियमितताहरू हामीले तपाईँको चाहिँ टड्कारो रूपमा राख्यौँ, अहिले हामी निशानामा छौँ।
सबभन्दा बढी निशानामा तपाईँ हुनुहुन्छ।
अब त्यो त स्वाभाविक कुरा।
उपेन्द्र यादवले पनि भनिसक्नुभयो,
म तपाईँलाई बताउँछु, मधेस प्रदेश मात्रै होइन,
भौतिक पूर्वाधार विकास मन्त्री भ्रष्ट मन्त्री।
सङ्घीयता लागू भइसकेपछि दावाका साथ भन्छु, तपाईँले मैले अहिले बोलेको विषय भोलि पनि तपाईँको चर्चाको विषय हुन्छ। 7 वर्षमा सबभन्दा बढी टेन्डर मार्फत पैसा खर्च गर्ने कुनै मन्त्री कुनै मन्त्रालय छ भने भौतिक पूर्वाधार विकास मन्त्रालय हो। मेरो पालामा म मन्त्री भइसकेपछि तपाईँलाई थाहा छ, अहिले विश्व ब्याङ्कको सहयोगमा 1 अर्ब रुपियाँ 100 करोड रुपियाँ तपाईँको 3वटा प्रदेशलाई दियो, एउटा मधेस प्रदेश, एउटा सुदूरपश्चिम, एउटा कर्णाली। सबैभन्दा अगाडि 100 करोड रुपियाँको टेन्डर निकाल्ने कुनै सरकार छ भने मधेस प्रदेशको सरकार हो, त्यसको मन्त्री म हो। यस्ता राम्रो चिजहरू कहिले छलफल भएन। आज तपाईँलाई बताउँ, हाम्रो
तर तपाईँ विरुद्ध किन अख्तियारमा मुद्दा पर्छ?
होइन, मेरो विरुद्ध মানে पर्सनली मेरो विरुद्ध त परेकै छैन, अब जेसुकै विरुद्ध सुन्नु न, म त होइन, सुन्नु न, भ्रष्टाचार भनेको के छ भन्दाखेरि नि यसको उजुरी पर्छ, उजुरी उप छानबिन गर्नुपर्छ, छानबिनमा सहयोग गर्नुपर्छ है।
होइन, निवेदनहरू दर्ता भएको छैन भने तपाईँले भ्रष्टाचार गर्यो भनेर
मेरो कुरा त्यो हो। उजुरी त नपरिकन तपाईँको सरकार समृद्ध नै हुन सक्दैन, सरकार सच्ची नै अगाडि बढ्न सक्दैन। उजुरी त परोस् कि धेरै उजुरी परोस्, धेरै उजुरी परोस् छैन।
होइन, काहीँ न काहीँ तपाईँको संलग्न नभइकन अख्तियारमा उजुरी पर्छ भने।
म तपाईँलाई बताउँछु, अहिलेको सरकारको भन्दा अगाडिको सरकारको त फाइल लिएर गयो रे, के के भ्रष्टाचार भयो, अख्तियारले तपाईँको कार्यालयमै छापा मारेर लिएर गयो। अहिलेको अवस्था त्यस्तो होइन नि। उजुरी कसैले दियो भनिसकेपछि उजुरी लिने संस्थाले त्यो त छानबिन गर्न पायो नि।
तर लालबाबु राउतले भन्नुभएको छ तपाईँ अख्तियारमा धाउँदा धाउँदा हैरान भइसक्नुभयो अरे।
त्यसमा हामी सहयोग म अख्तियारमा किन धाउँछु? न म माथि कुनै योजना के अरे निवेदन छ, न म माथि कुनै उजुरी छ, न मलाई कुनै कहिले कुनै संस्थाले मलाई बोलाएको छ, म किन धाउँछु? त्यो बिल्कुल भ्रामक कुरा हो, त्यो बिल्कुल तथ्यहीन कुरा हो।
उपेन्द्र यादवले भन्नुभएको छ मधेस प्रदेशको सरकार भनेको भ्रष्टाचारीहरूको सरकार हो।
उपेन्द्र यादवले मलाई लाग्छ यस्तो चिज त भन्नुभएको होला छैन होला।
आइसक्यो बाहिर।
म तपाईँलाई बताउँछु, अहिलेको सरकार, म तपाईँलाई बताउँछु, मधेस प्रदेशमा अहिलेको सदनभित्र रहेका विभिन्न राजनीतिक दलहरूमध्ये सबैभन्दा कम समय सत्तामा रहेका दल नेकपा एमाले हो। म तपाईँलाई दावाका साथ भन्छु, अहिले हामीसँग जुन मन्त्रालय छ, 4वटा मन्त्रालय, दावाका साथ भन्छु, तथ्यका साथ भन्छु, प्रमाणका साथ भन्छु, हामीले जुन तरिकाबाट काम गरेका छौँ यसको चर्चा परिचर्चा, यसको प्रशंसा र यसको उपलब्धिसँग विपक्ष डराएको छ, अरूमा केही होइन।
तर तपाईँले उपभोक्ता समिति मार्फत किन योजनाहरू बिक्री गर्नुहुन्छ?
हो, म तपाईँलाई बताउँछु, 7 वर्षदेखि मधेस प्रदेश सरकारको योजनाहरू दुई थरीबाट खर्च भयो, एउटा उपभोक्ता समिति, एउटा टेन्डर मार्फत, एउटा ई-बिडिङ मार्फत।
किन यस्तो काम गर्नुहुन्छ?
यो 7 वर्षदेखिको अभ्यास हो। हामीले गल्ती गऱ्यौँ, तपाईँले भने ठिक हो, गल्ती गरेको रियलाइज गर्नुपर्छ। हामी यसपालि जुन खालको बजेट बनायौँ, जुन खालको हामीसँग समय थियो, हामी तपाईँको टेन्डरमै जानु पर्थ्यो। तर के भयो भने सरकार बनाउने बेलामा, बजेट बनाउने बेलामा एक थरीका राजनीतिक दलहरू सरकारमा हुने, बजेट बनाइसकेपछि इम्प्लिमेन्टेसन गर्ने बेलामा, कार्यान्वयन गर्ने बेलामा अर्को थरीका राजनीतिक दलहरू सरकारमा सहभागी हुने। भनिसकेपछि के हुन्छ भने बजेट बनाउँदाखेरि एक खालको स्पिड भयो, बजेट इम्प्लिमेन्टेसन गर्ने बेलामा, कार्यान्वयन गर्ने बेलामा एक थरीका के अरे दलहरूको स्पिड भयो। त्यसो भए कारणले गर्दा यसमा थोरै फल्ट छ। तर म तपाईँलाई बताउँछु के देखियो भने अहिलेसम्मको इतिहासमा तपाईँको चाहिँ नि दुईटै थरीबाट तपाईँको पैसा खर्च भयो, एउटा टेन्डर मार्फत पनि खर्च भयो, अर्को उपभोक्ता समिति मार्फत पनि खर्च भयो। विगतको इतिहास र अहिलेसम्मको इतिहासमा के देखेँ भने टेन्डरबाट धेरै कम रकम तपाईँको चाहिँ नि खर्च हुन्छ, उपभोक्ता समितिबाट खर्च गर्ने तपाईँको मधेस प्रदेश सरकारको खर्चको जुन प्रतिशत छ त्यो बढ्ता हुँदो रहेछ। त्यसो भए कारणले गर्दा तुलनात्मक रूपमा उपभोक्ता त्यति साह्रै खराब होइन, होइन, जुन बाहिर जुन प्रचार गरिरहेको छ त्यो होइन। तर म तपाईँलाई बताउँछु, यसपालि जेठको 25 गते हामी मन्त्रीको शपथ खायौँ, नेकपा एमाले सरकारमा सहभागी भयो, बेलुकी हामीले मुख्यमन्त्रीको नेतृत्वमा शपथ खायौँ। सबभन्दा कम समयमा नेकपा एमाले सरकारमा रह्यो। अहिले केही फल्ट छ भने नि म तपाईँलाई बताउँछु, यहाँ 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 होइन, म यहाँबाट यही त गलत कुरा हो।
होइन, एमाले मधेस प्रदेश बिगार्यो,
हिजो
न विकास गर्न सक्यो न भ्रष्टाचार अन्त्य गर्न सक्यो, खालि कमाउ धन्दामा लाग्यो एमाले, जसरी हुन्छ पैसा कमाउनु लुट्ने।
सुन्नु, म तपाईँलाई नेकपा एमाले नै हो मधेस प्रदेश सुधार्ने। कसरी म तपाईँलाई बताउँछु, हामी जेठको 25 गते सरकारमा सहभागी भयौँ, असारको 1 गते हामी तपाईँको के अरे बजेट ल्याएका छौँ। हामीसँग समय कति थियो? जम्मा जम्मी 5 दिन। हामीले त्यो बजेट ल्याउँदाखेरि 2 दिन त हामीले सरकारको नीति तथा कार्यक्रम बनाउन नै तपाईँको समय लाग्यो। हामी सदनमा प्रस्तुत गऱ्यौँ, अब मान्यहरूले मान्य के अरे प्रदेशसभाका सदस्यहरू बोल्नुहुन्छ, त्यो सबैको कमेन्ट लिनु पर्यो, पास गर्नु पर्यो। पास गरिसकेपछि हामीसँग बजेट बनाउने घोषणा गर्ने त जम्मा जम्मी 2 दिन मात्रै थियो। बजेट यो 2 दिनमा हामीले जुन घोषणा गऱ्यौँ, बनायौँ, सदनमा पेश गऱ्यौँ, यो हाम्रो लागि कम समय हो।
होइन मन्जु, अब समस्याहरू छ मधेस प्रदेशमा र वडा अध्यक्षदेखि लिएर पालिका प्रमुखहरू पनि व्यापक रूपमा सरकारको विरुद्ध, मधेस प्रदेश सरकारको विरुद्ध छन्। उनीहरूको असन्तुष्टि चुलिएको छ। तपाईँले योजनाहरू खालि आफ्ना मान्छेलाई मात्र दिनुहुन्छ, पार्टीगत रूपमा क्या एमालेको कार्यकर्ताले मात्रै योजना पाउँछ।
अब यसको यो कुरामा यस्तो, यो कुरामा सत्यता के छ म तपाईँलाई बताउँछु। यसको सत्यता के हो भन्दाखेरि अहिले त हामीले उपभोक्ता समिति गठन गर्न वडा र नगरपालिका वा पालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिकाले पत्र काट्यौँ। विगतमा यस्तो थिएन, विगतमा यस्तो थिएन। विगतमा कार्यविधि के थियो भने उपभोक्ता समिति गठन गर्दाखेरि तपाईँको चाहिँ नि प्रदेशसभा सदस्यको अध्यक्षतामा वा प्रदेशसभा सदस्यले तोकेको व्यक्तिको अध्यक्षतामा उपभोक्ता समिति गठन हुन्थ्यो। अहिले त्यो छ? छैन नि।
तपाईँको चाहना अनुसार हुन्थ्यो त्यतिखेर।
होइन, म त सरकारमै थिएन, एमाले सरकारमै थिएन नि। म तपाईँलाई बताउँछु, एमाले त यो कार्यकालमा नै सरकारमा आयो। विगतको 5 वर्षको कार्यकालमा एमाले सरकारमा गयो, त्यो सबै भाडी एमाले बोक्छ? बोक्दैन नि। विगतमा भएका केही प्र्याक्टिसहरूलाई सुधार्दै अहिलेको कार्यविधि हामीले के बनायौँ भने उपभोक्ता समिति स्थानीय तपाईँको बाट बन्ने हो। जुन वार्डमा योजना छ त्यो वार्डको व्यक्ति नै के अरे उपभोक्ता समितिमा बस्छ, त्यो नै उपभोक्ता भयो। जुन वार्डको योजना छ त्यसलाई तपाईँको उपभोक्ता समिति सिफारिस गर्ने हामीले तपाईँको अधिकार कसलाई दियौँ भन्दाखेरि वडा अध्यक्षहरूलाई दियौँ, गाउँपालिकाका र नगरपालिकाका मेयर उपमेयरहरूलाई दियौँ। भनिसकेपछि हामीले नराम्रो गऱ्यौँ? हामी त राम्रो गऱ्यौँ नि। हौ, अब तपाईँको माध्यम के हो भन्दाखेरि चिठी त्यो तहसम्म पुर्याउने।
तर आज तपाईँले कसरी हेर्नु भएको छ? सङ्घमा पनि प्रधानमन्त्रीमाथि धेरै प्रश्नहरू उठेका छन्, प्रदेशमा तपाईँमाथि धेरै प्रश्न उठेका छ। तपाईँको कार्यशैलीलाई लिएर तपाईँको विरोध भइराखेको छ, पार्टीभित्र पनि, पार्टी बाहिर पनि, सरकारमा पनि, होइन? तपाईँको जुन किसिमको गतिविधि, तपाईँको सोच चिन्तनलाई लिएर किन यति धेरै आलोचना भयो मधेस प्रदेशमा?
यस्तो छ, म तपाईँलाई
तपाईँ किन विवादमा पर्नुभयो मन्जु?
बताउँछु, मन्त्री होइन, मन्त्री तपाईँको चाहिँ नि भइसकेपछि मन्त्री एक्जिक्युटिभ हुँदो रहेछ, कार्यकारी हुन्छ, निर्णय पनि गर्नु पर्यो नि।
आलोचनाको शिकार हुनुभयो तपाईँ।
आलोचना हुन्छ भनेर कामै नगर्ने, काम गर्छु, ठोकेर काम गर्छु, ठोकेर काम गर्छु।
काम गर्दाखेरि कमिसन पनि खान्छु, भ्रष्टाचार पनि गर्छु।
तेरी त्यो त मैले भने नि, म तपाईँलाई बताउँछु, त्यो गलत कुरा हो, त्यो गलत हो, तथ्यहीन आरोप हो, कसैले भन्न सक्दैन। कसैले भन्नु पर्यो नि सरोज यादवले फलानो उपभोक्ता मार्फत, फलानो समिति मार्फत, फलानो व्यक्ति मार्फत, फलानो के अरे व्यक्ति।
तर माओवादी नेताले भनेको छ म प्रमाण दिन तयार छु, फलानु व्यक्ति मार्फत, फलानु उपभोक्ता समिति मार्फत सरोजले पैसा लिएको भरत शाहले।
म तपाईँलाई भन्नु, माओवादी हे तेरिका, माओवादीले कसले प्रमाण दिन्छ? भरत शाहले आफै तपाईँले 26,70,000 रुपियाँ गर्दै नगरेको सुराकी खर्च तपाईँले खानुभयो, उसले मलाई तपाईँको चाहिँ नि के अरे उदाहरण दिन्छ? ऊ त उसको यसैको नाममा तपाईँको चाहिँ नि 4 लाख रुपियाँ तपाईँको चाहिँ असुल उपरको बेरुजु छ। मतलब मन्त्रीको तपाईँको कोटा तोक्या हुन्छ नि, यति तेल मात्रै खर्च गर्न सकिने, त्यो के विधि मिच्नुपर्छ? किन मिच्या त तपाईँको माओवादी साथीहरूले? ऊ मन्त्री हुँदाखेरि उसको राज्य मन्त्रीले उसुल उपरको बेरुजु तिरेको छ, नैतिकताको हिसाबले तपाईँको उसले तिर्नुपर्छ, मन्त्रीले तिर्नु पर्दैन। म तपाईँलाई निवेदन गर्न चाहन्छु, एउटा भनाइ छ क्या हाम्रो के अरे तराईमा, बुझ्नुभयो, जो चोर उसैको के अरे ठुलो स्वर बडा तपाईँको चाहिँ नि चर्चित छ यो। आफू गल्ती गर्ने अरूलाई प्रश्न उठाउने, आफू तपाईँको चाहिँ त्यसमा लिप्त हुने, अरूलाई तपाईँको चाहिँ नि औँला देखाउने, त्यो चिजहरू अहिले सही हुँदैन। तपाईँले अघि भन्नुभयो आक्रमण हुन्छ, आक्रमणको सामना गर्ने मान्छे हो म, आक्रमणको फेस गर्ने मान्छे हो म। हाम्रो दल
तर मधेस प्रदेशमा सबैभन्दा बढी आलोचना तपाईँको भइराखेको छ, मुख्यमन्त्रीको भन्दा पनि,
होइन, आलोचना यस्तो छ, म तपाईँलाई बताउँछु के अब
सतीश सिंहको भन्दा पनि सरोज यादवको बढी आलोचना।
होइन, त्यो त यस्तो छ, म तपाईँलाई बताउँछु, मन्त्री परिषदको निर्णय मन्त्री परिषदले गर्छ, मुख्यमन्त्रीको अधीनमा हुन्छ। मन्त्रालयको निर्णय त म गर्छु, मन्त्रालयको निर्णय गर्दाखेरि मैले कुन निर्णय कानुन विपरीत गरिदिया हो, कुन निर्णय म तपाईँको ऐन विपरीत गरिदिया हो, कानुन विपरीत गरिदिया हो, त्यही त म तपाईँलाई बताउँछु।
होइन, निर्णय गर्नुहोस् तर पैसा खाएर नगर्नुहोस् क्या। तर सर्वबोट गर्नुभयो, आफ्ना कार्यकर्ता ल्याउनु भयो, एमालेको कार्यकर्ता भर्ती केन्द्र बनाउनु भयो।
अब यही चिज अब यति यही सुन्नुहोस्, म तपाईँलाई के बताउँछु भने मेरो मातहतमा 9वटा कार्यालय छ। मन्त्रालय भौतिक पूर्वाधार विकास मन्त्रालयको मातहत 9वटा कार्यालय छ। एउटा हाम्रो पूर्वाधार विकास निर्देशनालय हो, र 8वटा तपाईँको कार्यालय छ, जिल्लाको कार्यालय, पूर्वाधार विकास कार्यालय। म निवेदन गर्न चाहन्छु, म सत्य तथ्य मधेसको जनताको अगाडि राख्न चाहन्छु, सबभन्दा कम सरुवा गर्ने मन्त्री म हो। मैले सरुवा गरेको होइन, तर मलाई के आरोप लाग्यो भने सरुवा बरुवा त्यही त भन्दैछु, है तेरी सुन्नु न, त्यही त भन्दैछु म तपाईँको सरुवा नगर्ने मन्त्रीको रूपमा म तपाईँको स्थापित भएँ।
तर सौरुवामा तपाईँलाई पैसा आएर के ब्रिकेस बोकेर आएर के कर्मचारीहरूले तपाईँको मन्त्रालयमा तपाईँको निवासमा।
सरुवा गर्दाखेरि न तपाईँको चाहिँ नि चलखेल हुन्छ। म तपाईँलाई बताउँछु, मेरो 8वटा पूर्वाधार विकास कार्यालयमा जहाँ धनुषा छ, योभन्दा अघिल्लो सरकारले जो हाकिम राखेको थियो त्यही हाकिम छ। सिराहामा जो हाकिम राखेको थियो त्यही छ। महोत्तरीमा जो पुरानो हाकिम थियो, प्रमुख थियो, त्यही छ। तपाईँको चाहिँ नि सर्लाहीमा जो पुरानो प्रमुख थियो त्यही छ। तपाईँको चाहिँ नि बारामा जो पुरानो प्रमुख थियो त्यही छ। तपाईँको पर्सामा त्यहाँको तपाईँको प्रमुख रिटायर भइसकेपछि तपाईँको त्यहाँको एकजना तपाईँको त्यसपछिको कर्मचारी जुन हुन्छ, के अरे सेकेन्ड म्यान, त्यसलाई हामीले हाकिम बनाएका छौँ। हामीले कहाँ गरिदियौँ केही कुरा? सरुवा नगर्ने मन्त्रीको रूपमा म भएँ, आरोप सबभन्दा बढी मै खेपिदिनु पर्ने
तर मधेस प्रदेशमा छ नि मिलिजुली खान्छ नि मान्छेले, सबै नेताहरू मिल्छन् क्या खानाको लागि, कमाउनुको लागि, भ्रष्टाचार गर्नलाई।
हो। म तपाईँलाई बताउँछु के मिलिजुलीको त कुरा नगरौँ है। गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन कुनै एउटा राजनीतिक दलको के अरे तपाईँको कारणले भएको होइन। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने राजनीतिक दलहरूमा केही त्रुटि छ, त्यो सचिनुपर्छ। म बोल्छु, नेकपा एमालेको तर्फबाट म बोल्दैछु।
गणतन्त्र सङ्कटमा परिसक्यो, राष्ट्र संस्था फर्किँदैछ भन्न थालिसके मान्छेहरूले, पूर्वाधार ज्ञान राजा बनाउन लागिसके मान्छेहरू।
म तपाईँ त्यही होइन, यस्ता सुन्नुहोस्, अब यसको त कुनै तुकै छैन है। राज संस्था फर्किन्छ नेपालमा, पुनः राज संस्था आउँछ, यसमा कुनै सत्यता छैन, त्यो सम्भव पनि छैन, सम्भव छैन। म जुन ठाउँबाट प्रतिनिधित्व गर्दैछु ऋषि सर, त्यो ठाउँको जनमत अहिले पूर्णतया सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हो, पूर्णतया, बुझ्नुभयो? त्यहाँनिर तपाईँको गणतन्त्र विरोधीहरूले अहिले टाउको उठाउन सक्दैन। त्यसो भएको कारणले गर्दा हामीले के भन्छौँ भने प्रश्न त उठ्यो हो, प्रश्न त्यही त होइन।
होइन, सङ्घीयतामाथि प्रश्न उठ्छ, सङ्घीयता खारेज गर्नुपर्छ।
म तपाईँलाई बताउँछु, प्रश्न उठेकै हो, प्रश्न उठेकै हो।
पाइखाने भाँडो सेतो हात्ती कहिले पाल्ने मधेस प्रदेशमा कतिजना मन्त्री छन्, कति लुट्छन्, कति खान्छन्, कति सुविधा लिन्छन्।
म यो चिजलाई म आफ्नो तर्फबाट, म एउटा मानव पनि हो, म एउटा व्यक्ति पनि हो, म एउटा नागरिक पनि हो, म यो चिज रियलाइज गर्छु। के रियलाइज गर्छु भने तपाईँको केही न केही चिजहरू प्रश्न उठेकै हो अहिलेको राजनेताहरूमाथि, अहिलेको राजनीतिक दलहरूमाथि, अहिलेको राजनीतिक कार्यकर्ताहरूमाथि। त्यसो भएको कारणले गर्दा गणतन्त्रवादीहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा रहेका राजनीतिक दलहरू तपाईँको चाहिँ नि आफूमा तपाईँको परिमार्जन ल्याउन जरुरी छ है, सत्य कुरा हो।
दलहरू सचेनन् भने जे पनि हुन सक्छ।
सच होइन, दलहरू सचिनुपर्छ।
खोइ सचेको, खोइ सङ्केत
अहिलेको व्यवस्थाको विरुद्ध वा अहिलेको व्यवस्थाको विकल्प राजतन्त्र त हुँदै होइन। अहिलेको व्यवस्थाको विरुद्धको विकल्प के हो भने योभन्दा तपाईँको चाहिँ नि यही व्यवस्थामा यसको उन्नत तपाईँको चाहिँ नि के अरे व्यवस्था, यसको तपाईँको चाहिँ नि उन्नत खालको तपाईँको के अरे त्यो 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 के अरे काम गर्ने शैली त्यो नै हो। अहिलेको व्यवस्था, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राज संस्था हुँदै होइन। योभन्दा समृद्ध
होइन। तपाईँले काम गर्न सक्नु भएन भने गणतन्त्र भनेको त जनताको व्यवस्था हुनु पर्यो, तर त्यो लुटतन्त्र भयो, सीमित व्यक्तिहरूको लागि भयो गणतन्त्र।
होइन। बाहिर त प्रचार गरे जस्तो त होइन, तर म तपाईँलाई सत्य कुरा के भन्छु भने सुन्नु न।
नेताहरू धनी भए जनता गरिब छन्।
हो, हिजोको संसद, हिजोको प्रदेश सभाको सदनमा म सरकारको तर्फबाट, मन्त्रीको तर्फबाट जवाब दिने बेलामा मैले के भनेको थिएँ भने अन्य प्रदेशभन्दा मधेस प्रदेश अलि अग्रगामी हामी बनाउँ त।
नेताहरूको जीवनशैली हेर्नुहोस् त आज कसरी अग्रगामी, भ्रष्टाचारीहरूको प्रदेश हो मधेस प्रदेश भनेको,
मैले भने प्रस्ताव होइन, त्यो त अलिकति बढी प्रचार पनि हो।
कसरी हुन्छ?
मधेस प्रदेशको विरुद्धमा, सङ्घीयताको विरुद्धमा अलि बढी प्रचार पनि गर्छन्। किन भन्दाखेरि अलि बढी विद्रोहात्मक जनता कहाँ छ भन्दाखेरि मधेसमा छन्, होइन? मैले त्यहाँ के भनेको थिएँ भने जनप्रतिनिधि भइसकेपछि मधेस प्रदेशमा रहेका पूर्व जनप्रतिनिधि होस्, वर्तमान जनप्रतिनिधि होस्, त्यसको सम्पत्ति छानबिन गर्नुपर्छ, त्यो गर्नुपर्छ।
तपाईँको सबै छानबिन गर्नु पर्यो।
म त्यसको मै नै प्रस्ताव गर्ने व्यक्ति हो त,
तपाईँ त सम्पन्न मान्छे हो,
म नै प्रस्ताव गर्ने व्यक्ति हो। म
तपाईँको सम्पत्ति धेरै छ मधेस प्रदेशमा,
सम्पन्न त होइन, तर म एउटा तपाईँको मजबुत किसानको छोरो हो। मेरो बुवा, मेरो हजुरबा, त्यो त अब हामीसँग छ, होइन, व्यापार व्यवसाय पनि छ, सत्य कुरा हो।
जग्गा जमिन राम्रै छ, प्रशस्त छ मधेस प्रदेशमा, व्यापार व्यवसाय छ।
म काठमाडौँमा पनि मेरो तपाईँको चाहिँ व्यापार छ, मधेसमा पनि मेरो व्यापार छ। म हाम्रो पार्टीको जुन लाइन छ, नेकपा एमालेको लाइन छ, आफू आफ्नो खुट्टामा उभिएर 2 रुपियाँ आर्जन गर्ने गरी व्यापार गर वा के अरे उत्पादनसँग जोड, हामी त्यसमा जोडिया हो। त्यसको कारणले गर्दा थुप्रै नेताहरूको न व्यापार।
त्यसो सरुवा बढोमा लेनदेन हुँदैन त्यहाँ, ठ्याक्कै पैसा क्या कति लिनुहुन्छ एउटा सरुवामा,
त म तपाईँलाई बताउँछु होइन, म अरू केही जो गर्दै गरेको छैन त्यसको बारेमा त्यो बारेमा कसरी जान्दछु म?
कति पैसा आउँछ क्या सरुवामा भन्नुहोस्? एउटा हाकिम सरुवा गर्दा कति पैसा ल्याउनुहुन्छ?
म तपाईँलाई डाटा दिएँ, मैले मेरो मातहतका कार्यालयमा रहेका कर्मचारीहरू सरुवा गरेको छु, तपाईँसँग प्रमाण छ, म तपाईँलाई डाटा दिएँ त प्रमाण दिएँ। एउटा कर्मचारीले मन्त्रालयमा उजुरी हाल्यो, म अब तपाईँको मन्त्रालय आउन चाहन्छु, सप्तरीको प्रमुखले त्यसलाई मन्त्रालय ल्यायो, बाँकी मैले सरुवा गरेको छैन। ऋषि सर, म नै पहिलो मन्त्री छु। अब यो चिज किन मान्छेलाई अपच भइरहेछ भन्दाखेरि म एउटा कर्मचारी सरुवा गरेको छैन, अनि तपाईँको भौतिक पूर्वाधार मन्त्रीले सरुवामा कमायो, चलखेल गर्यो, यस्तो सर यस्तो खालको आरोप हुन्छ त?
आर्थिक चलखेल गर्यो।
जसले सरुवा नै गरेको छैन त्यो माथि माथि तपाईँको यो खालको आक्रमण भयो भने हामीले के भन्ने हो, हामीले बुझ्ने के हो? यो भनेको पूर्वाग्रह हो। यो भनेको मेरो पर्सनालिटीसँग, मेरो तपाईँको के अरे छविसँग तपाईँको चाहिँ नि के अरे खेप्न नसकेर, मसँग प्रतिस्पर्धा गर्न नसकेर।
त्यसो मधेस प्रदेशमा एमाले घेराबन्दीमा छ,
मधेस प्रदेशमा मात्रै एमाले घेराबन्दीमा छैन, पुरै देशमै एमाले घेराबन्दीमा छ।
प्रधानमन्त्रीले घेराबन्दी हुनुहुन्छ,
म तपाईँलाई बताउँछु, घेराबन्दी तोडेर जनताको लागि काम गर्ने पार्टी नेकपा एमाले हो। हामी यस्ता घेराबन्दी के तपाईँको चाहिँ नि महाभारतमा अभिमन्युले तपाईँको चक्रव्यूह तोड्न सकेका थिएन, हामी अहिलेको तपाईँको चाहिँ नि युगको तपाईँको चाहिँ नि अभिमन्यु हो। हामी यस्ता घेराबन्दी, यस्ता चक्रव्यूह सबै तोडेर तपाईँको जनताको लागि।
काङ्ग्रेस एमाले गठबन्धन टुट्दैन, समस्या आयो नि।
काङ्ग्रेस र एमाले विकल्प हो। अहिलेको एमाले र काङ्ग्रेसको गठबन्धन भनेको स्थायी सरकारको रूपमा तपाईँको चाहिँ नि दिने एउटा विकल्प खडा भएको छ। त्यसो भए कारणले गर्दा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष, नेपाली कङ्ग्रेसको श्रद्धेय अध्यक्ष शेरबहादुर देउवा, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले भन्नु के भएको छ भने यो गठबन्धन ढल्ने होइन, हल्लिन पनि सक्दैन हो। वास्तविकता त्यही हो।
अनि शेरबहादुर देउवाले तपाईँलाई साथ दिनु भएन भने, उहाँ ब्याक हुनुभयो भने
होइन, अहिलेसम्म भोलि के गर्छन्, जसको वर्तमान राम्रो हुन्छ नि त्यसको भविष्य यतिकै राम्रो हुन्छ। त्यसो भए कारणले गर्दा हामी तथ्यमा आधारित भएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई।
त्यसो मधेस प्रदेश सरकारको नेतृत्व अब कसले गर्छ?
मधेस प्रदेश सरकार
तपाईँ संसदीय दलको नेता हो एमालेको,
अब हाम्रो कुरा के हो भने अब स्वाभाविक रूपमा माथि तपाईँको आलो पालो हुन्छ। केपी शर्मा ओली अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यू होइन, केपी शर्मा ओली पछिको प्रधानमन्त्री तपाईँको शेरबहादुर देउवा हो। जब केन्द्रमा आलो पालो हुन्छ भने मधेसमा पनि आलो पालो भइहाल्छ नि, यो त तपाईँको स्वाभाविक कुरा हो, यसमा तपाईँको समस्या देख्दिनँ।
तपाईँ मुख्यमन्त्री अब।
अब म मुख्यमन्त्री छु छुइनँ, मेरो दलले बनाउने हो होइन, मेरो पार्टीको सर्वोच्च कमान्डरले त्यो खालको तपाईँको निर्देशन दिन्छ, हाम्रो नेतृत्वले भन्नुहुन्छ, हाम्रो पालो आइसकेपछि ल है प्रि एलर्ट भनेर भन्नुहुन्छ, त्यो पछि हामी अगाडि बढ्छौँ।
तर एमालेको जनमत किन घट्यो? के कारणले कमजोर हो एमाले?
अब यही कुरा तथ्य एकातिर छ अनि तपाईँको एमालेको जनमत घट्यो रे।
जताततै प्रधानमन्त्रीको विरोध भइरहेछ, आलोचना भइरहेछ, कालो झन्डा देखाइरहेछन्, नाराबाजी गरिरहेछन्।
म तपाईँलाई बताउँछु के सुन्नु न, नाराबाजीले कहीँ जनमत घट्छ? घट्दैन नि। जनमत घट्ने भनेको परिणामले हो। आज इलामको 2 मा तपाईँको चाहिँ आम निर्वाचन सम्पन्न भइसकेपछि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सुभाष नेमाङको मृत्यु भइसकेपछि त्यहाँ उपनिर्वाचन भयो। त्यहाँ तपाईँको प्रदेशको नामाकरण, कोशीमा प्रदेशको नामाकरणदेखि लिएर कम ठुलो आन्दोलन भएको थियो, हजुरलाई जानकारी छ नि। त्यहाँ उपनिर्वाचनमा कसले जित्यो? नेकपा एमाले जितेन, नेकपा एमालेको उम्मेदवार सुहाङ नेमाङले जितेन। त्यहाँ 5000 भन्दा बढीको डिफ्रेन्समा एमाले जित्यो। प्रदेश सभाको उपनिर्वाचन भयो, बझाङको तपाईँको चाहिँ नि खमा तपाईँको एमालेको उम्मेदवार जितेन उपनिर्वाचनमा, अरू पार्टीले जितेको थियो, त्यसलाई उछिनेर नेकपा एमाले जित्यो। आज उपनिर्वाचन भयो तपाईँको स्थानीय तहको, म मधेसको कुरा गर्दैछु, मधेसमा एमाले जित्यो पनि मधेसमा टोटल तपाईँको चाहिँ नि 7वटै वडामा निर्वाचन हुँदाखेरि हामी 37%ले, म हजुरलाई बताउँछु, 37%ले हामी आफ्नो मतमा वृद्धि गरेका छौँ।
तर मधेस प्रदेशमा तपाईँहरूको केही लाग्दैन क्या?
नेकपा एमालेको जनमत 37%ले वृद्धि भएको छ। अहिले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो, विगतमा हामी 3वटा क्याम्पस जितेका थियौँ, अहिले 5वटा क्याम्पस जित्यौँ। आज 12मा 5वटा क्याम्पस नेकपा एमालेको लोकप्रिय सङ्गठन अनुराग सुबीले जितेका छ। अधिराज्यव्यापी कुरा गर्नुहुन्छ भने सबभन्दा ठुलो सङ्गठन नेकपा एमालेको विद्यार्थी सङ्गठन अनुराग सुबी हो। त्यति मात्र होइन, हजुरहरू जुन जगतबाट प्रेरित हुनुहुन्छ, जहाँ हजुरको छाता सङ्गठन पत्रकार महासङ्घ छ, पत्रकार महासङ्घको निर्वाचनमा के हो? प्रदेशमा पनि नेकपा एमाले समर्थित तपाईँको चाहिँ जनसङ्गठन प्रेस चौतारीको उम्मेदवार जित्यो। आज के अरे केन्द्रमा पनि तपाईँको चाहिँ नेकपा एमालेसँगै समर्थित तपाईँको प्रेस चौतारीको उम्मेदवार जित्यो। त्यति मात्र होइन, अहिले तपाईँको नेपाल बार म तपाईँलाई बताउँछु अब लास्ट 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 म तपाईँलाई बताउँछु होइन, भर्खर यो त धेरै दिन टाढाको म तपाईँलाई ऋषिजी यो अघिल्लो तपाईँको 5 वर्ष अगाडिको परिणाम होइन नि।
होइन, तपाईँले कहाँ कहाँ चुनावमा जित्नुभयो, जनताको सामु तपाईँहरू आज नाङ्गिनु भएको छ। जनताले एमालेको विकल्प खोजेको छ, राजावादीहरूको भनाइ छ। अब एमालेलाई जनताले साथ दिँदैन।
नेपाल बार एसोसिएसनको के अरे चुनावको परिणाम कहिले आयो? भर्खर एक हप्ता अगाडि आयो। नेपाल बार एसोसिएसनमा उपाध्यक्ष महासचिव सहित बहुमत सदस्य नेकपा एमालेको तपाईँको चाहिँ नि कानुन व्यवसायीले जित्या होइन। भनिसकेपछि के त म ल अहिले विगतको निर्वाचनमा सबै गठबन्धनै चुनाव लडेको थियो नि, माओवादी केन्द्र लगायतका सबै राजनीतिक दलहरू गठबन्धन चुनाव लड्या होइन।
त्यो त गठबन्धन थियो नि त काङ्ग्रेस एमालेको।
त्यसो भए कारणले गर्दा म तपाईँलाई के बताउँछु भने यो 4-5 वटा निर्वाचनको परिणामले के देखाउँछ भने नेकपा एमाले हरेक क्षेत्रमा आफ्नो अभिमत, आफ्नो जनमतमा वृद्धि गरे हो। भन्न के भन्छ भने नेकपा एमालेको जनमत खस्क्यो रे। अब दाताले के परिणामले नेकपा एमालेको जनमत अगाडितिर बढिरहेछ, उकालोतिर गइरहेछ, तर भन्न चाहिँ के भन्छ भने नेकपा एमालेको जनमत खस्क्यो। त्यो बेवाहियात तथ्य रहित कुरा होइन।
त्यसो ठ्याक्कै भन्नुहोस्, अब तपाईँ मुख्यमन्त्री कति दिनभित्र हुनुहुन्छ? ठ्याक्कै मिति घोषणा गर्नुहोस्।
म मुख्यमन्त्री कति दिन हुन्छु भन्न होइन।
होइन, प्रश्न बोल्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
अब यस्तो छ, हाम्रो सहमति के हो भने आलो पालोको सहमति भएको छ
ठ्याक्कै तपाईँ कहिले भन्नुहुन्छ?
होइन। म त्यही त भन्दैछु, हाम्रो आलो पालोको सहमति भएको छ। हामी तपाईँको चाहिँ नि अब उचित समयमा सूचना आउँछ होइन। अब अहिलेको वर्तमान सरकारको नेतृत्वकर्ता दलले,
सतीश कुमार सिंहपछि तपाईँ नै हो, ठ्याक्क भन्नुहोस् न तपाईँ।
म अहिले केही भन्न सक्दिनँ म, किन भन्दाखेरि यो ठ्याक्कै 2 र 2 4 जोडे जस्तो छैन नि त, राजनीतिक कुरा हो, यो राजनीतिक कुरा हो।
होइन, आफ्नो कुरा किन राख्नु तपाईँ डराउने?
हामी हाम्रो बिचमा आलो पालोको सहमति लिखित पनि भएको छ होइन, त्यसको डकुमेन्ट छ हामीसँग र त्यो उचित समयमा हामी सार्वजनिक गर्छौँ। वा हाम्रो नै पालो आयो भने हाम्रो दलले निर्णय गर्छ वा हाम्रो पार्टीको नेतृत्वले निर्णय गर्छ। हामी उपयुक्त समयमा हामी आफ्नो नेतृत्व सम्हाल्छौँ।
अब बालेन शाहलाई तपाईँले सिद्ध्याउनु भयो है, कमजोर बनाइदिनु भयो।
बालेन शाहको त अब सन्दर्भै छैन मसँग जोड्ने खालको, किन भन्दाखेरि बालेन शाह
काठमाडौँ महानगरपालिकाको मेयर होइन, एमाले किन असर गरे सुनिता डङ्गोलले?
होइन, सबै देश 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 कानुनले चल्छ, देश कानुनले चल्छ, देश संविधानले चल्ने हो। जस्तै तपाईँको अन्य 5वटा महानगरपालिका जुन कानुनबाट चलिएको छ त्यही कानुनबाट काठमाडौँ महानगरपालिका पनि चल्नुपर्छ होला नि, यहाँको लागि छुट्टै कानुन त होइन। त्यसो भए कारणले गर्दा बाँकी 4वटा महानगरपालिकामा जुन विधि प्रक्रिया कानुनबाट प्रमुख प्रशासकीय अधिकृत जान्छ, महानगरको लागि पनि त्यही व्यवस्था हो, अहिलेको काठमाडौँ महानगरपालिकाको लागि पनि त्यही व्यवस्था हो। त्यसो भए कारणले गर्दा यसमा कसैलाई सकाउने भन्दा पनि कानुनको सर्वोच्चता, कानुनको तपाईँको चाहिँ केन्द्रीयता लागू गर्नुपर्छ, कानुनको भित्र सबै बस्नुपर्छ।
अब बजेट कस्तो आउँदैछ, तयारी कहाँ पुग्यो र विकास निर्माणमा बजेटमा के के फोकस हुन्छ ठ्याक्कै भन्नुहोस्।
हो, म तपाईँलाई बताउँछु एकदम सही कुरा। तपाईँले यो चिज अहिलेको अब आउने बजेटको लागि, अहिलेको नेपाली जनता, मधेसी जनताको लागि एकदम टड्कारो विषय हो। म तपाईँलाई बताउँछु, विगत 7 वर्षमा जे खालको अभ्यास बजेट निर्माण गर्ने प्रक्रिया वा बजेट खर्च गर्ने जुन तपाईँको चाहिने प्रणालीमा भयो, अहिले त्यो हुँदैन। अब आउने 81-82 को बजेट त्यसरी बन्दैन। अहिले मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बस्ने विकास समस्या समाधान समितिको बैठकमा हाम्रो सबै दलको प्रतिनिधि छ त्यहाँ। नेकपा एमालेको म आफै थिएँ, अन्य मन्त्रीहरू पनि थियो, नेपाली कङ्ग्रेसको मन्त्रीहरू पनि हुनुहुन्थ्यो, तपाईँको जनमतका आफै मुख्यमन्त्रीजीको अध्यक्षतामा तपाईँको बैठक बस्या हो, लोकसभाका मन्त्री पनि हुनुहुन्थ्यो। यसपालि सङ्घले तपाईँको 3 करोड भनेको छ, 3 करोडभन्दा मुनिको बजेट राख्दैनौँ। हाम्रो अहिलेको सहमति के भएको छ भने 1 करोडभन्दा मुनिको बजेट यसपालि मध्य प्रदेश सरकारको रेड बुकमा नराख्ने। यो हाम्रो लागि होइन।
त्यसमा पनि अर्को बिचौलिया आयो होला, पैसा दिनको लागि बिचौलियाहरू आउँछ नि त।
म तपाईँलाई बताउँछु, सुन्नु न, म अब सुन्नु न, यो त त्यो तथ्यहीन कुरामा त, तथ्यहीन आरोपहरूमा त म धेरै बोल्नु मलाई केही छैन। म तपाईँलाई के बताउँछु भने 1 करोडभन्दा तलको योजना अब आउने 81-82 को बजेटमा हामी राख्दैनौँ। यो हाम्रो निर्णय हो, नेकपा एमालेको यो अडान हो। अन्य गठबन्धनमा रहेका सबै राजनीतिक दलहरू यसमा पोजिटिभ छन्। बाई the way केही भयो भने पनि नेकपा एमालेसँग 4वटा मन्त्रालय छ, 4वटा मन्त्रालयमा हामी एउटा सिस्टम बनाउँछौँ। 1 करोडभन्दा मुनिको बजेट यसपालि हाम्रो बजेट के अरे सरकारमा तपाईँको चाहिँ रहँदैन।
बजेटको विशेषता के के हुन्छ यसपल्ट मध्य प्रदेशमा? 1 2 3।
हाम्रो बजेटको विशेषता के हुन्छ भने हामी जुन प्रदेशबाट प्रतिनिधित्व गर्दैछौँ त्यो प्रदेशको नाम मध्य प्रदेश हो। त्यहाँ कृषिजन्य भूमि छ, सिँचाइ योग्य भूमि छ। त्यसो भएको कारणले गर्दा हामी पहिलो प्राथमिकता सिँचाइलाई दिन्छौँ। दोस्रो, हाम्रो तपाईँको धार्मिक पर्यटनहरूको साह्रै उद्गम थलोको रूपमा मध्य प्रदेश हो। दोस्रो प्राथमिकता त्यसमा हुन्छ। हामी अहिले शैक्षिक रूपमा तपाईँको चाहिँ नि हाम्रो जुन विगतको जुन डाटा थियो त्यो डाटामा अलिकति मध्य प्रदेशको डाटा अलिकति खस्किया छ। हामी शिक्षामा अलिकति जोड दिन्छौँ। त्यसपछि भौतिक पूर्वाधार विकास भयो होइन, यो हामी धेरै आएका छौँ। यो ठुलो तपाईँको चाहिँ एउटा समय हो विकास गर्न, सान्दर्भिक रहेको विकास गर्न तपाईँको चाहिँ उपयुक्त रहेको ठाउँ भनेको मध्य प्रदेश हो। त्यसो भए कारणले गर्दा हाम्रो यी प्राथमिकताहरू हाम्रो अहिलेको 81-82 को बजेटमा हाम्रो प्रमुख तपाईँको चाहिँ नि सूचकको रूपमा, प्रमुख तपाईँको चाहिँ एजेन्डाको रूपमा हामी विषयहरू राख्छौँ।
अब मध्य प्रदेशको मुख्यमन्त्री सतीश कुमार सिंह र तपाईँहरूको बिचमा कुरा मिलेको छ अहिले?
म तपाईँलाई बताउँछु कि
मतभेदहरू के के छ तपाईँ र मुख्यमन्त्री बिचमा? तपाईँ एमाले संसदको नेता हो।
नेकपा एमाले यस्तो राजनीतिक दल हो, सातवटै प्रदेशमा समस्या खडा गर्ने होइन कि समस्या आयो भने त्यसको समाधान दिने राजनीतिक दल हो। त्यसो भए कारणले गर्दा गठबन्धन नै भइसकेपछि म तपाईँलाई बताउँछु, चारवटा राजनीतिक दल छ, चारवटै राजनीतिक दलको विचार फरक छ, चारवटै राजनीतिक दलको कार्यक्रम फरक छ, सिद्धान्त फरक छ, होइन, उहाँको चुनावी कार्यक्रम फरक छ।
अहिले गठबन्धन भत्किँदैन।
तर फरकको बिचमा पनि फरक फरक राजनीतिक दल, फरक फरक विचार बोक्ने राजनीतिक दलको बिचमा पनि एकरूपता ल्याउने काम मध्य प्रदेशको सदनमा रहेको सबभन्दा ठुलो राजनीतिक दल नेकपा एमालेको काम हो। त्यो हामी एकदमै अग्रपङ्क्तिमा रहेर तपाईँको सबै राजनीतिक दल बिचमा एउटा सहमति बनाएर अगाडि बढेका छौँ। यो गठबन्धन भत्किने, यो गठबन्धन टुट्ने टाढाको कुरा हो, हल्लिन पनि सक्दैन।
त्यसो भए अहिलेको अवस्थामा छ नि गठबन्धन टुट्दैन, फुट्दैन र गठबन्धनमा दरार छ, समस्या त छ नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन,
गभर्नर नियुक्तिमा काङ्ग्रेसले भन्यो हामीलाई चाहिन्छ, आइजिपीमा काङ्ग्रेसले भन्यो हामीलाई चाहिन्छ, यसमा विमति भयो भने एमालेको के हुन्छ?
अब केन्द्रमा रहेको केन्द्रमा रहेको सरकार, केन्द्रमा रहेको राजनीतिक दलको नेतृत्वको बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न।
ठ्याक्क भन्नु समस्या,
पार्टीले मलाई जहाँको जिम्मेवारी दिएछ त्यहाँ हामीले ठिङ्ग उभिएका छौँ, त्यहाँनिर समस्या छैन। त्यहाँनिरको गठबन्धनमा तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ नि ब्याड न्युज छैन। केन्द्रीय गठबन्धन अहिले सरकारमा, केन्द्रको सरकारमा सहभागी भएका नेपाली कङ्ग्रेसको नेतृत्व, नेकपा एमालेको नेतृत्व र यो दुई राजनीतिक दलको नेतृत्वमा रहेका अन्य दलहरूले पनि साझा समझदारीमा आफ्नो कार्यक्रम अगाडि बढाउने हो। त्यही नै मलाई लाग्छ अहिलेको साझा एजेन्डा हुन्छ जस्तो लाग्छ मलाई।
Thank you so much Manju, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home. सबैका लागि, सधैँका लागि।